यो शिक्षा सदन माध्यमिक विद्यालय, शिक्षा सदन माध्यमिक विद्यालयलाई हामीहरूले दायाँपट्टि पारेर सिधा यो यसको ठिक उत्तरपट्टिको बाटो अगाडि गयौँ भने हामी कहाँ पुग्छौँ भन्ने कुरा म अहिले यहाँ कहाँ पुगिन्छ भन्ने कुरा देखाउनुको लागि गइरहेको छु। यतातिर जाँदैछ। यो बाटोलाई एभरेस्ट लाइन पनि भनिँदो रहेछ। हामी एभरेस्ट लाइनतिर अगाडि बढ्दैछौँ। यो बाटोमा सिधा बढ्ने क्रममा यहाँनिर एउटा चोक आइपुगेको छ, जसलाई चाहिँ दन्तकाली चोक भनिन्छ। दन्तकाली चोकबाट दक्षिणतिर लागियो भने पिण्डेश्वरी चोक भन्ने, सिधै अगाडि लागियो भने बगरकोट, अनि उत्तरतर्फ लागियो भने पाथीभरा लाइन, र हामी आएको लाइन चाहिँ सदन स्कुलबाट आएको, सदन चोकबाट। हामी यताबाट सिधै अगाडि बढेर बगरकोटतर्फ जाँदैछौँ। यो चोकलाई सङ्गम चोक पनि भनिन्छ। अनि यताबाट हामी उत्तरतर्फ जान सक्छ यो बाटो, यहाँ दक्षिणतर्फ पनि जाने बाटो छ। हामी चाहिँ उत्तर दक्षिण नगई सिधै बगरकोटतर्फ लागिरहेका छौँ। यो दिशातिर बगरकोटतर्फ अगाडि बढ्दैछ। हिँड्दै जाने क्रममा यहाँ अलिकति ठुलो खाली ठाउँ देखिएको छ, जहाँ भलिबलको पोस्टहरू बनाइएको छ। यहाँ अगाडिपट्टि बगरकोट पथ हामी जाँदैछौँ। बिचबिचमा यो दक्षिण उत्तरतिर जाने बाटोहरू पनि छन्। हामी सिधै बगरकोटको यहाँ पुग्दैछौँ। हामी यहाँ बगरकोट आइसकेका छौँ र अब यो बगरकोट सुरु भइसकेको छ। यतातिर केही गेटहरू पनि देखिन्छ। यता अब यहाँनिर विशेषतः मनोरञ्जन गर्ने मानिसहरूका लागि थुप्रै चाहिँ होटलहरू बनेको जस्तो देखिन्छ। अब हामी यी हो, यो बगरकोट चाहिँ विशेषतः मनोरञ्जन स्थल नै देखिएको छ। विशेषतः साँझ पखतिर यहाँ धेरै होटल र रेस्टुरेन्टहरूमा धेरै यो ड्रिङ्क्सको चाहिँ नि चलन छ। यो क्षेत्र चाहिँ बगरको छेउमा भएको हुनाले गर्दा यसलाई नाम बगरकोट राखिएको हो। र अहिले यसमा चाहिँ नि कोरोनाको कारणले गर्दा सबै बन्दै छ। फेरि यो दिउँसोतिर त यो खुल्ने खालको पनि भएन, किनभने यहाँ हार्ड ड्रिङ्क्स बढी बिक्री वितरण हुन्छ। यहाँ गीत सङ्गीतको पनि व्यवस्थापन छ र यो हार्ड ड्रिङ्क, बियर अथवा सफ्ट ड्रिङ्क पनि आदि सेवन गर्ने मानिसहरूको लागि यो प्रिय ठाउँ पनि हो। र अलिकति धरानको दक्षिण पश्चिमतर्फ, साह्रै दक्षिण पनि होइन, यहाँ अलिकति पर जाँदाखेरि डाँडा पनि देखिँदैछ। यो क्षेत्र विशेषतः बेलुका रङ्गिन हुन्छ भन्ने थाहा पाइएको छ। बेलुका मनोरञ्जन गर्नको निमित्त मान्छेहरू यो क्षेत्र आउने गर्छन्। यो बगरकोटमा साँझ पख लोकदोहोरी पनि व्यापक रूपमा चल्ने गर्दछ। त्यसैले गर्दा यहाँनिर लोकदोहोरीको व्यवस्थापन पनि गरिएको छ। अब यो बगरकोटबाट उत्तरतर्फ हेर्दाखेरि साह्रै राम्रो डाँडा हरियाली देखिन्छ। अनि यो सेउती खोलाको नजिकै पर्ने भएको हुनाले गर्दा यसलाई बगरको छेउमा भएको हुनाले नै यसको नाम बगरकोट राखिएको हो। यो उत्तरतर्फको दृश्य यस्तो छ। अनि यो यहाँ एउटा सेउती पुल पनि आइपुगेको छ, जुन 81 मिटर लामो सेउती पुल रहेछ। त हाम्रो यो बगरकोटको बारेमा यो संक्षिप्त जानकारी, यसमा खास ठुलो कुरो केही पनि रहेको छैन। यही अलिकति मनोरञ्जनात्मक क्षेत्रको रूपमा यसलाई लिइन्छ र यहाँ चाहिँ नि बेलुका भएपछि मानिसहरू मनोरञ्जनको लागि आउँछन् र पुलदेखि वारिपट्टि नै यी सबै चाहिँ मनोरञ्जनात्मक व्यवस्था छ। विशेषतः यो लोकदोहोरी साँझ, लोकदोहोरी कार्यक्रम, यस्तै अनि खानुपिउनुको कार्यक्रम, खाना र पिउने कार्यक्रम विशेषतः यहाँ हुने गर्दछ। बगरकोटको भ्रमण सकिएपछि फर्केर आएर फेरि भानुचोकबाट सिधा तल तिनकुने जाने बाटोतर्फ हामी गइरहेछौँ र तिनकुने जाने यो बाटोमा अलिक तल आएपछि यो बरगाछीलाई क्रस गरेर हामी यहाँ चाहिँ नि एउटा अर्को बाटो पनि छ, त्यसलाई पनि छोडेर यो तल्लोपट्टिको यो बाटो, यो अहिले शिवरत्न चोक लेखिएको ठाउँबाट लेफ्टपट्टिको बाटोबाट हामी पानवारातर्फ जाँदा यो शिवरत्न चोक लेखिएको बाटोबाट यहाँ यो बाटोबाट हामी पानवारा जाँदैछौँ र पानवारा जाने थुप्रै बाटोहरू छन्, जसमध्ये यो बाटो चाहिँ हामी गइरहेछौँ। ज्ञान शिक्षा विद्यालय हुँदै हामी सिधा अगाडि पानवारातर्फ जाने बाटोतिर पश्चिमबाट पूर्वतर्फ जाँदैछौँ। बाटोको दुवैतर्फ व्यवस्थित घरहरू बनेको बसोबास देखिन्छ। हामी सिधा अगाडि गइरहेका छौँ। हामी यहाँ श्यामचोकमा आइपुगेका छौँ। यो श्यामचोकबाट उत्तर लाग्ने हो भने भानुचोक पुगिन्छ, अनि दक्षिण लाग्ने हो भने पानबारा पुगिन्छ, सिधै पश्चिम लाग्ने यो बाटोबाट लाग्ने हो भने ठिङ्गाबारी पुगिन्छ। त हामी चाहिँ दक्षिणतर्फ पानबारातर्फ लाग्दैछौँ। यो श्यामचोक, यो श्यामचोकबाट हामी दक्षिण पानबारातर्फ लाग्दैछौँ। यो दक्षिणतर्फ पानबारातिर लाग्दै गरेको अवस्था। यहाँ समृद्धि मार्ग देखिँदैछ लेफ्टपट्टि जाँदाखेरि। हामी चाहिँ नि यो भानु मार्ग धरानको 15 नम्बर वडा भन्नाले हाम्रो यो बाँझागरा हो। बाँझागराबाट हामी पानबारा जान्छौँ। हामी श्यामचोकबाट यो महादेव चोकमा आएका छौँ। महादेव चोकबाट यदि बायाँपट्टि अर्थात् झन् पूर्वपट्टि यतापट्टि गयौँ भनेदेखि हामी माथिल्लो पानबारी देउराली भनिन्छ र तल्लोपट्टि गयौँ भने तल्लो पानबारी भनिन्छ। हामी तल्लो पानबारीतर्फ जाँदैछौँ। हामी यहाँ साकेला चोकमा आइपुगेका छौँ। यहाँबाट सुसन रोड बायाँपट्टि अर्थात् पूर्वपट्टि जाँदैछ र सुसन रोड दायाँपट्टि पनि छ। महादेव चोकबाट आएका थियौँ। अब तल्लो पानबारीतिर सिधा दक्षिणतर्फ गइरहेका छौँ। यो सब हामी जङ्गलकै बाटोबाट अगाडि बढिरहेका छौँ अझै दक्षिणतर्फ। यो एउटा हरियालीपूर्ण रमाइलो पानबाराको वातावरणबाट हामी अगाडि बढ्दैछौँ। यो सेउती खोला देखा परेको छ। अब यहाँबाट हामी सिधै अगाडि बढ्छौँ र सेउतीको पुलतर्फ पुग्दछौँ। यो जङ्गलकै बाटो देखिएको छ। यहाँ सेउती पुल अर्को आइपुगेको छ जो लगभग 109.4 मिटर छ र यो सेउती पुललाई हामी अब क्रस गरेर अगाडि बढ्दैछौँ। यो सेउती पुलबाट उत्तरतर्फको रमाइलो दृश्य, रमणीय दृश्य देखिन्छ। यता पश्चिमतर्फ जङ्गल, दक्षिणतर्फ पनि जङ्गल देखिन्छ। यहाँ दक्षिणपट्टिको भाग यो पुल क्रस गरिसकेपछिको यो सामुदायिक वनको दृश्य हो। बडो हरियाली रमाइलो वन छ। यो हामीहरूले सिधा तिनकुनेबाट तररा जाँदाखेरिको जङ्गलभन्दा यो हरियालीपूर्ण जङ्गल छ र निकै रमाइलो जस्तो वातावरण देखिएको छ। हामी पहिले पानबारी भन्थ्यौँ, तर पानबारा भन्थ्यौँ, तर अहिले पानबारी भन्ने चलन रहेछ र यो पानबारी प्रवेश गरिरहेको यो चाहिँ नि दृश्य हो। अब हामी यहाँ पानबारीतर्फ प्रवेश गर्दैछौँ। पानबारी प्रवेशद्वार लेखिएको छ। यो प्रवेशद्वारले स्वागत गरिरहेको छ। यहाँ सुरुमै एउटा पुल छ। पुलबाट हामी तल्लो पानबारी प्रवेश गरिरहेका छौँ। पानबारी पहिलेको जस्तो साधारण गाउँ होइन, यो अहिले विकसित भइसकेको देखिन्छ। यो पानबाराको पानबारी भनिन्छ अहिले। पानबाराको यो बजार एरिया अब सुरु भएको छ। बजार एरियामा हामी अघि बढ्दैछौँ। पानबारीको यो बजार एरियामा सुरुमा पिच चाहिँ धेरै भत्किएको अवस्थामा रहेको छ। अब यसपछि अलिकति पिच राम्रो भएको अवस्था छ। यो बजार एरिया पानबारा यति धेरै विकसित भएको थियो होला जस्तो मलाई लागेको थिएन। प्रहरी चौकीहरू यो हरेक कुराले बिस्तारै बिस्तारै विकसित हुँदै गइरहेको जस्तो देखा परिरहेको छ। त्यसरी पानबारा पहिलेको जस्तो पानबारा छैन अथवा पानबारी छैन। पानबाराको अन्य भागहरूतिर हामी अब गइरहेका छैनौँ। यो पानबाराको एउटा सामान्य रूप विकसित भइरहेको रूप देखिसकेपछि अब हामी फेरि फर्किएर त्यही बाटोतर्फ फर्किँदैछु। पछि विकसित भएका यी बगरकोट, पानबाराको अस्तित्व त पहिलेदेखि नै थियो, बगरकोटको त अस्तित्व पनि थिएन। यी पछि विकसित भएका ठाउँहरू हुन् र राम्ररी विकसित भइसकेका छन्। पानबारा चाहिँ अलिक बढी नै रमाइलो र विकसित ठाउँ हो। बगरकोट भनेको त सामान्य किसिमको एउटा डेभलप गरिएको होटल रेस्टुरेन्ट चल्ने ठाउँ मात्रै हो। पानबाराको गेटबाट बाहिर निस्किसकेपछि हामीले लेफ्टपट्टि बायाँपट्टि मोडियौँ भने अर्थात् दक्षिणपट्टि गयौँ भने यो घना जङ्गल फेरि चारकोसी झाडी आउँछ। यो चारकोसी झाडीबाट सिधै जाँदाखेरि यो बाटो गएर सेउती पुलमा अन्त्य हुन्छ, जो धरान र तरहरा बिचमा रहेको एउटा सेउती पुल, त्यसमा अन्त्य हुन्छ। कहिलेकाहीँ मात्रै यसो एउटा दुईवटा मोटरसाइकल पास हुने र धेरै जसो गाडी एकदमै कम चल्ने। यो बाटो सिद्ध्याइसकेपछि अहिले हामी धरानबाट तरहरातर्फ जाने मूल बाटोको बिचमा रहेको सेउती पुल ठिक्क क्रस भइसकेको अवस्थामा यहाँ आइपुगेका छौँ। अब यहाँबाट हामी आफ्नो कार्यक्रम यहीँ अन्त्य गर्दै यो तरहरातिर म भाग्दैछु।